स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत जीवन विकास लघुवित्तको आईपिओ कहिले बाँडफाँड हुन्छ भन्ने बारे चाहिँ जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको आईपिओको बाँडफाँडको तयारी सुरु भइसकेको छ। संस्थाको आईपिओ अर्को साता बाँडफाँड गरिने गरी तयारी भइरहेको स्रोतले जनाएको छ। हाल संस्थाको आईपिओको डाटा भेरिफिकेसनको काम चलिरहेको छ। यस संस्थाले असार 11 गते शुक्रबारबाट असार 15 गते मंगलबारसम्म प्रति किता 100 रुपैयाँ अङ्कित दरका कुल 19,77,30,000 रुपैयाँ बराबरको 19,77,300 किता आईपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। जसमध्ये कुल पुँजीको 0.5%ले हुन आउने 30,420 किता संस्थापकका कर्मचारीहरूलाई र सर्वसाधारणका लागि जारी गर्न लागेको पुँजीको 5%ले हुन आउने 98,865 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ भने बाँकी रहेको 18,48,015 किता सर्वसाधारणका लागि छुट्याइएको छ। निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेडको अनुसार उक्त आईपिओमा अन्तिम दिनसम्ममा 20,84,762 जना आवेदकले 3,12,66,260 किताको लागि आवेदन दिएका छन्। यो सर्वसाधारणको लागि माग गरिएको भन्दा 16.91% गुणा बढी हो। कम्पनीको आईपिओमा परेको आवेदन हालसम्मकै उच्च पनि हो। मागभन्दा धेरै आवेदन परेको हुनाले आईपिओ गोला प्रथाद्वारा बाँडफाँड गरिनेछ। अन्तिम तथ्याङ्कलाई हेर्दा गोला प्रथाबाट वितरण गर्दा 1,84,801 जना आवेदकले 10 किताका दरले सेयर हात पार्नेछन्, जसमध्ये 10 किताभन्दा धेरै आवेदन दिने 5 जनाले भने 11 किता पाउनेछन्। त्यस्तै बाँकी करिब 92% भन्दा धेरै आवेदकको खाली हुने निश्चित देखिएको छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।